हेलो साथीहरू, आज म तपाईलाई सेरिटको बारेमा जानकारी गराउँदैछु। यो सेरिट एप्लिकेसनबाट तपाईले ब्लुटुथ जस्तै छिटोभन्दा छिटो आफ्ना फाइलहरू ट्रान्सफर गर्न सक्नुहुन्छ, भिडियोहरू, इमेजहरू कुनै पनि एउटा मोबाइलबाट अर्को मोबाइलमा ट्रान्सफर गर्न सक्नुहुन्छ, अर्को मोबाइलबाट आफ्नो मोबाइलमा रिसिभ गर्न सक्नुहुन्छ। यो एप्लिकेसन तपाईले आफ्नो प्ले स्टोरमा गएर सेरिट टाइप गर्नुहोस्। टाइप गरेपछि यसरी आउँछ। यसरी यसलाई डाउनलोड गर्नुहोस् र डाउनलोड गरिसकेपछि यहाँनिर म ओपन गरेर देखाउँदैछु तपाईँलाई। यसरी ओपन गर्नुहोस्, यहाँनिर यसरी ओपन हुन्छ। यसरी ओपन भइसकेपछि दुवैजनाले सेरिटको एप्लिकेसन डाउनलोड गरेर यसै तरिकाले ओपन गरेर राख्नुपर्ने हुन्छ। तपाईँले पठाउने भने सेन्डबाट थिचेर तपाईँले आफ्ना फाइलहरू त्यहाँ देखाउन चाहिँ भित्र म तपाईँलाई एकछिनमा देखाउने छु। सेन्ड थिचेर तपाईँ सेन्ड गर्न सक्नुहुन्छ। यदि रिसिभ गर्ने तपाईँ रिसिभमा थिचेर रिसिभ गर्न सक्नुहुन्छ। म हाल अहिले आफ्नो मोबाइलबाट अर्को मोबाइलमा सेन्ड गर्दैछु। सेन्डमा थिचेँ। सेन्डमा थिचिसकेपछि यहाँनिर सम्पूर्ण आफ्नो फाइल छ, तपाईँको भिडियो छ, एप्स छ, फोटोहरू छ, म्युजिक छ, सबै जे पनि तपाईँ ट्रान्सफर गर्न सक्नुहुन्छ। म अहिले भिडियो एउटा ट्रान्सफर गर्दैछु। एउटा सेलेक्ट गरिसकेपछि यहाँनिर नेक्स्ट भन्दैछ। यहाँ यसरी सेलेक्ट गरिसकेपछि यहाँनिर आयो, सेलेक्ट वान आएको छ। तपाईँ दुईवटा पठाउनु, दुईवटा, एक तिन चारवटा पठाउन सक्नुहुन्छ। सेन्डमा मैले थिचेँ। सेन्डमा थिचेपछि अर्को मोबाइल तपाईँले रिसिभमा थिच्नुपर्ने हुन्छ। यसरी रिसिभमा थिचेपछि दुईवटाको कनेक्ट हुन्छ आपसमा। सेरिटको कनेक्ट भयो भने फेरि म कनेक्ट गर्दैछु, किनकि उता मैले अर्को मोबाइलमा ढिला कनेक्ट गरेको थिएँ। यहाँ नाम आयो, यस्तै नाम अर्को मोबाइलमा गइराखेको छ। अनि यो नाममा थिचेपछि अर्को मोबाइलमा फाइल अब ट्रान्सफर हुन थाल्यो। ल हेर्नुहोस्, 3.4 एमबीको फाइल एक सेकेन्डभित्रमा ट्रान्सफर भयो। यसरी तपाईँले आफ्ना भिडियोहरू MP3 छिटो छिटो ट्रान्सफर गर्न सक्नुहुन्छ। अब म फेरि रिसिभ गर्दैछु। रिसिभ पनि यसै तरिकाले गर्ने हो। यहाँनिर यसरी पहिलाकै अप्सनमा आउनुहोस्। म यहाँ अर्कोबाट सेन्ड गर्दैछु। म एप्स गर्दैछु। यहाँनिर म रिसिभमा थिच्नुपर्ने हुन्छ। मैले यहाँ अर्कोबाट चाहिँ सेन्डमा थिचेर सेन्ड गर्नुपर्ने हुन्छ, ट्रान्सफर गर्नुपर्ने हुन्छ। यहाँनिर कनेक्ट भयो। यहाँ अर्को साथीले यहाँनिर क्लिक गर्छ, यहाँनिर मेरोमा फाइल ट्रान्सफर भइन्छ। ल फिरफिको एप्स हो, यो 14.3 एमबीको छ। ल हेर्नुहोस्, आधी सेकेन्डभित्रमा फाइल डाउनलोड भयो। यता मैले रिसिभ गरिसकेँ। यसरी आफ्ना सम्पूर्ण फाइलहरू, भिडियोहरू MP3 receive गर्न सक्नुहुन्छ। हवस् त साथीहरू, मेरो युट्युब च्यानल सुन्दर नेपाल सब्सक्राइब गर्दै गर्नुहोला। यदि तपाईँहरूले सब्सक्राइब गर्नुभयो भने मेरा नयाँ नयाँ भिडियोहरू तपाईँहरूले पाउनुहुनेछ। धन्यवाद।